आज स्याटरडेको दिनमा हामी कतै जाँदैछौँ, तर स्योर छैन अब कतातिर जाने भन्ने कुरा। अहिले गाडीको ब्याट्रीको कन्डिसन कस्तो छ त्यो अनुसारले चाहिँ हामी प्लानिङ गर्दैछौँ। I don't know, आजको हाम्रो यात्रा कता हुन्छ हामीलाई थाहा छैन, बट एनिवे। ए 12:45 भएको छ। I don't know कति बज्छ वहाँ पुग्दाखेरि।
यताबाट भ्लग सुरु गर्ने।
This is driver. अगाडि छ। Let's go. Okay, we're in Amarsingh Chowk at the moment, 12:50.
Amarsingh चोक त के हो त?
के अरे?
अब एयरपोर्ट आउनु लाग्यो।
ए हो नि त यार।
चाउथे आउँछ भने।
ए चाउथे, मैले त चाउथे भन्न खोजेको कि।
चाउथे त आइपुगेको छैन। उहाँ अब यहाँबाट सुरु भयो भने दामी हुन्छ।
ओके, यो चाहिँ एयरपोर्ट जाने बाटो स्टिल अब त्यो बनाएको छैन है, कहिले बनाउने त्यो बाटो यार।
यस्तै रङ वेबाट आउँछ है।
त्यही त।
त्यत्रो खर्च गरेर त्यत्रो के गरेर के त्यत्रो हालेर के के हालेर अन्त फेरि अझ कुदायो भने त।
चालचोक आयो। आफूले केमा हालेछ, इकोमा हालेछ कि नर्मलमा हालेछ?
नर्मलमै छ जम्मा 1-2%, 2%मा आइपुग्यो नि त।
ठिकै छ, नर्मलमा हाले नि हुन्छ।
नत्र त्यो भित्र त कहाँ 2% हुन्छ बजार हेऱ्यो।
टायरै नभएको के त्यो बाटो राम्रो भएपछि त्यस्तो हुँदो रहेछ, नत्र त यत्तिकै हुन्छ नि त,
त्यो प्राय अफरोड र त्यो खतरा
झाक्कल झुक्कल झाक्कल झुक्कल।
अस्ति हाम्रो मामा बाबाहरू गएर आयो नि त उता धरान सरान।
कुकुरले।
ए मामाले आफ्नो गाडी लिएर आउँछ।
मामाको गाडी लिएर गएको बर्दिवासदेखि उता चाहिँ झर्लाङ झुरुङ झुक्नुमा पऱ्यो। त अर्को बाटो रहेछ अरे कि आउने बेला त अर्को बाटो आयो नि त।
उता हेटौँडा हुँदै आयो नि त।
अर्को बाटो रहेछ अरे, एकदम राम्रो धरानबाट निस्किँदाखेरि यता हेटौँडा निस्किनु।
के हो?
के बाटो इलेक्ट्रिक रहेछ,
होइन, त्यो चाइनिज हो।
इलेक्ट्रिक सब इलेक्ट्रिक मार्केट रहेछ कि।
अँ इलेक्ट्रिक नै हो। अँ दमौली गरेर जाने हो नि त उतै। अब केही क्षणमा हामी दमौली आउँछौँ। दमौलीबाट त्यहाँबाट it's like 30-35 kilometers. Okay, एकैछिन अब टी ब्रेक। कुन ठाउँमा आयो यो? थर्पुमा रहेछ हामी। We're in Tharpu at the moment. Lovely day.
ल सबैजनालाई नमस्कार मेरो पनि। हाम्रो चाहिँ अमृत दाईको अमृत हाइकर च्यानलमा, अनि दाईको चाहिँ चेकआउट गर्नुहुन्छ भने च्यानलको नाम चाहिँ बौद्धि गुरुङ है दाई। बौद्धि गुरुङमा पनि तपाईँहरूले गएर अनि टिकटकमा पनि उहाँहरूको बौद्धि गुरुङै छ क्यारे, उहाँ चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ तनहुँको चाहिँ नि यो थर्पु तनहुँमा आइपुगेका छौँ। यहाँ चाहिँ बिहानको अलिकति अबेला हाम्रो यात्रा चाहिँ अलिकति ढिलो खालको भयो, त्यही भएर चाहिँ आज यो तनहुँमा आएर यहाँ हल्का चाहिँ हामीले चियाको थोरै चाहिँ चिया खाएर चिया पिएर चाहिँ हाम्रो यात्रा चाहिँ अगाडि जाने भन्ने कुरा भइरहेछ। हामी तिनजना चाहिँ आज अनफर्चुनेटली बिना प्लान चाहिँ झ्याप्पै हाम्रो अमृत दाईको चाहिँ प्लानमा चाहिँ हामी अगाडि बढ्दैछौँ। कहाँ पुगिन्छ, उहाँले चाहिँ आज हामीलाई कहाँसम्म पुऱ्याएर ल्याउने विचार गर्नुभएको छ, त्यसको यात्रामा छौँ। जे होस् बाटो चाहिँ एकदमै मजा छ। सायद यहाँहरूले अगाडिको भिडियोमा पनि हाम्रो अमृत दाई चाहिँ काठमाडौँ पोखरा गर्ने क्रममा यो ठाउँको भिडियोहरू पनि तपाईँहरूले हेरिसक्नु भएको छ होला। बाटो चाहिँ साह्रै मजाको छ एकदमै। अहिलेको यो नयाँ चाहिँ यो भाइरल बाटो भन्न पनि सकिन्छ। यो चाइना कन्स्ट्रक्सनले चाहिँ यति राम्रो बाटोको चाहिँ व्यवस्था गरिदिएको छ। एकदमै रमाइलो छ यो ठाउँ।
ओके, खर्पुमा चिया पियो। अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। Let's go.
कहाँ हो गन्तव्य थाहा छैन,
गन्तव्य अहिलेसम्म एकदमै के अरे
निश्चित छैन, सस्पेन्स सस्पेन्स हो।
सस्पेन्स छ भन्नु पर्यो। Let's go. अब दमौली आउनु लाग्यो। ए हुन्छ हुन्छ, म कहिले भोलि बिहान आउँछु। जान त गएको छैन म कहिले।
यो भिडियोहरू देखेको छु त्यो सब।
यहाँबाट चाहिँ रफ सुरु हो।
कति लामो छ त?
त्यही पुल र उकालो पुलको त्यो पहिलाको हाम्रो विजयपुरको जस्तो हो कि।
ल माडी नदी पुल दमौलीको चाहिँ अहिलेको यो
हुनेवाला भाइरल।
भाइरल चाहिँ यो निर्माणाधीन पुल चाहिँ यसरी बन्दैछ। यो पुरानो पुलबाटै एकदमै आवत जावत चलिरहेछ। अहिले यो पुल एकदम तीव्र रूपमा बनिरहेछ यहाँ। एकदमै पछि एकदम राम्रो व्यवस्थित टु वे टु लेनको चाहिँ पुल बन्ने सम्भावना देख्दैछु। फोर लाइनको हो? फोर लाइनकै होला। फोर लाइनको यहाँ पुल यो एकदमै राम्रो। जति पनि यो मुगलिन पोखराको यो हाइवे छ, अहिलेको नयाँ हाइवेसँगै यो पुलको पनि निर्माण एकदमै राम्रोसँग भइरहेको छ। अगाडि मैले यहाँनिर कहाँ हो बम राखेँ भनेर अलिकति जाम भएको पनि देख्दै थिएँ अगाडि कुनै भिडियोहरूमा। यस्तो छ एकदमै।
Okay, finally we arrived in Damauli. This is Damauli. Oh my God. क्या ठुलो छ है दमौली पनि।
क्या था क्या कैसे हो
हो, त्यहाँ चाहिँ विचार गर्नुपर्छ है।
स्पिड ल्याउनु।
स्पिड ल्याउनु हुँदैन। स्पिड ल्याउनु हुँदैन। मैले पनि भन्छु होला स्पिड चाहिँ। त्यहाँ कति मान्छेहरू उडेको छ नि त्यहाँ। टिकटकमा होला।
टिकटकमा।
स्पिडमा आएर रहेछ क्या बाइक, उडियो। मान्छे त्यहाँ बसेको एरिया बिचरा ओ मान्छे हान्दैछ नि त यार भर्खरै।
यो गाडीले हान्ने त्यही पनि कुदाउन, त्यही भएर कुदाउन अलिक डर लाग्ने कारण त्यही हो। स्पिडमा आएपछि त कस्तो हुन्छ, झ्याप्प ब्रेक।
नि डुम्रे।
डुम्रे भन्दा नि उतै हो।
उतै हो।
अब कहाँ गएर दाइ?
होइन। म अस्ति चार्जमा राख्नु पर्दो रहेछ।
अब गएर किन भन्दा उकालो आउनुपर्छ कि।
त्यही त नि, केही नै फरक अँ।
उकालोमा अलिक ढिलो हुन्छ।
अलि उहाँ बस्दासम्म त फुल भइसक्यो नि आफ्नो चार्ज त।
उयो भन्दा नि अहिले।
ल, हेर्दा हेर्दै डुम्रेमा आइपुग्यौँ। अब डुम्रे बजार त आयो होइन दाइ? ल, डुम्रे आइपुग्यौँ। अब जे होस् बन्दीपुर जाने बाटो पनि क्रस गरेर अगाडि बढ्दैछौँ। अब कहाँ पुगिन्छ हेर्दै जानु होला। बाँकी चाहिँ त्यहीँको त्यहीँ पुगेर तपाईँहरूलाई देखाउनेछौँ। फाइनली हामी चाहिँ डुम्रे बजारमा आइपुग्यौँ क्यारे।
आमामा, यत्रो यत्रो घर।
यस्तो एयरपोर्ट लाग्दाखेरि कस्तो भयो यार।
यति लामो बजार त यो हाइवेमा नरहेछ, पछाडिपट्टि चाहिँ उ गरेको रहेछ।
This is Dumre.
यहीँबाट अब
फेरि चिया खान्थ्यो।
Finally we arrived in Dumre.
Manang Mustang, एक सरी मनाङ, यहीँदेखि मनाङतिरको यात्रा पनि, मनाङ जाने बाटो पनि यहीँनिर जोडिँदो रहेछ।
अब त आइपुग्नुलाई।
मनायो।
हो, एउटा चाहिँ यहाँ छ कि?
अँ,
हो यो।
यहीँदेखि
टाढो।
लमजुङ पनि यतैबाट हो दाइ?
लमजुङ यताबाट हो, त्यो त्यताबाट जाने,
अँ, त्यताबाट।
ए लमजुङ हुँदै मनाङ जाँदो रहेछ।
त्यताबाट बेसी सर जाने।
यो डुम्रेको बजार यस्तो छ।
मनाङ।
हजुर, ल
है। अनि बेसी सहर हुँदै जाने हुन्थ्यो नि। This is Dumre.
जहिले पनि फेरि चिया खान्थ्यो यार।
Finally we arrived in Dumre. अब त आइपुग्नुलाई।
मनायो।
हो, एउटा चाहिँ यहाँ छ कि?
अँ,
हो यो।
धेरै मैले टाढोबाट देखेँ। लमजुङ यताबाट हो, त्यताबाट जाने, त्यताबाट बेसी सर जाने।
अँ, त्यताबाट। ल, अब हामी चुनपहरा भन्ने ठाउँमा आइपुग्यो। होइन, के भयो?
स्लोमा।
Okay, we are nearly on our destinations. So, अबको 2 मिनटमा हामी आफ्नो गन्तव्यमा आइपुग्छौँ। ठ्याक्क गाडी चार्ज गर्ने बेला पनि भएको छ, गाडी पनि चार्ज गर्छु।
हो, म मुगलिनमा अस्ति 37मा पुगेको। बजार एरियामा त कहाँ पुग्यो।
ठिक।
रोयल होम देखाउनु पहिला।
होइन,
बिस्तारै जानु पऱ्यो नि, कस्तो बाटो, कहिले नआएको बाटो।
मजाको ठाउँ छ।
इन्ट्री।
अँ, इन्टरनेट।
ए ओके,
आज त प्रोग्राम पनि रहेछ त्यहाँ।
Royal banquet.
Royal banquet. सिधै सिधै सिधै।
पार्किङ गर्ने त्यता होला।
होइन, सिधै उहाँ चार्जिङ गर्ने हो नि।
ए अँ, चार्जिङ कता छ?
यहाँ।
तर एकछिन राखेर गर्नु पर्ला, 15 मिनट। तातो तातो गर्नु हुँदैन भन्छ कि।
खोइ हामी त्यत्रो उस गरेर आउँदा हामीलाई त केही नै भएन।
होइन कि, के अरे, इमर्जेन्सीमा त गर्ने हो, सकेसम्म चाहिँ गर्ने हो गर्नु। ब्याग लानुपर्ने हो कि डाइरेक्ट ब्याग लानुपर्ने होला मेरो?
यसो गरेर होइन, आफ्नो कता छ चार्ज?
मेरो त पछाडि छ नि त।
पछाडि हो, यसो गरेर हाल्नु
अँ, यसको हुन्छ कि हुँदैन सोधौँ पहिला।
किन्नु। के we just arrived in our destination.
कता कुन साइडमा छ अरे? ए, यता पो छ त यार, तिम्रो साइडमा चार्जिङ।
के
पुरै यतातिर चाहिँ इलेक्ट्रिक चार्जिङ ऊहरू व्यवस्था रहेछ, दुई तिनवटा सानो एकदमै राम्रो खालको कटेजहरू बनेको रहेछ। यो लङ टुरको गाडीहरूको पनि स्टेसन रहेछ। यहाँ बस्ने, यहाँ चाहिँ पार्किङ गरेर खानासाना व्यवस्था होला सायद।
एकदमै राम्रो खालको यो हाइवे पऱ्यो। यो मुगलिनदेखि लिएर पोखरासम्मको अहिलेको स्ट्रेट भाइरल हाइवेको ठ्याक्क तलपट्टि चाहिँ यो खालको मजाले बनेको ठाउँ रहेछ।
ओके, गाडी हामीले चार्जमा राखेका छौँ। अब चाहिँ हामी खाजा खान्छौँ एकछिन।
भोइस ओभर गर्नु है भाइ।
काहीँ पनि काहीँ भिडियो है।
ल यतापट्टि चाहिँ स्पेसल दामी खालको स्विमिङ पुल पनि रहेछ मजाले एकदम। यो तलपट्टि यसरी रिसेप्सन, कफीहरू दामी रहेछ। ल ठाउँहरू बाँध्नै पर्ने रहेछ। ल यो हाम्रो यो चाहिँ रोयल होम भन्ने यहाँ चाहिँ रिसोर्ट रहेछ। यहाँनिर आइपुग्यौँ। अब चाहिँ हाम्रो पुरा यो भर्खरै अब तिनटै चाहिँ अलिकति सफ्ट ड्रिङ्कवाला पऱ्यो। भर्खरै चाहिँ सफ्ट ड्रिङ्कको चेस गऱ्यौँ। अब ल अब खाँदैछौँ हल्का फुल्का खाजासाजा अर्डर गरिसकियो। यहाँ रोयल होममा चाहिँ हामीले आएर चाहिँ यहाँको स्पेसल मोमो चाहिँ खाँदैछौँ। म त नआएको हुन्छ। मोमो त मिठो रहेछ, मिठो लागेको।
म त यो नि रहेछ दिन्छु भनेको छिटो गरिहाल्छु।
कति परेश के उसले
अँ चाउमिन छ है।
फेरि मगाएको हो र?
मगायो मगायो।
होइन, एउटा मात्रै मगाएको हो।
एउटा त खायो।
ए अँ खाइसक्यो।
त्यो त खाइसक्यो हामीले। पिज्जा हो अलि मगाएको।
पिज्जा चाहिँ बरु पिज्जा।
डबल चिज पिज्जा भन्छ यो चिज डबल हालेको चिज। दुई दुईवटा खाएको भयो, दुई दुईवटा खाने त। ए we just finish के भन्ने खाजा, भर्खरै खाजा खाएँ। गाडी is fully charge now.
हुनुहुन्छ यो रोयल होम भन्ने चाहिँ रिसोर्टको यो स्विमिङ पुलहरू यसरी व्यवस्था गरेको रहेछ। जे होस् पुल चाहिँ आनन्द छ। अहिले मौसम पनि त्यस्तै भएको होला सायद। नर्मल्ली हिजोसम्म चाहिँ अलिकति वर्षा सर्षा एकदमै राम्रो रेनफल भइरहेको थियो, त्यही भएर आज चाहिँ यहाँको हावापानी मौसम पनि एकदमै राम्रो छ। जे होस् खै विशेष गरी होइन यहाँ दाइलाई हो क्या।
भिडियो बना रहा है, बन रहा है।
ल हाम्रो चाहिँ अब पुरै यो चाहिँ नि स्विमिङ पुल परिसर घुमघाम भएको छ। यतापट्टि मजाले यस्तो राम्रो चाहिँ खेतको व्यवस्था रहेछ। मकै पनि हल्का फुल्का के हो सरी किन गएको थिएँ अघि दाइ जाने जाने।
मिलिहाल्छ नि।
अब यहाँ दाइको क्यामेराम्यान हो म। बोल्नु है दाइ, के के बोल्नु पर्ने हो।
स्विमिङ खेल्नु मन त लागेको थियो।
छोएर भए पनि
पानी यतिको ठिकै रहेछ।
खेल्ने खेल्नु नि दाइ, ऊ छ भने त।
होइन, बुद्धिको ड्राइभिङ हेरे अनुसार अहिले खेल्न लाग्यो भने
दाइ चाहिँ त।
मैले यसो विचार गरेँ, टाइमिङ त मिलाउनु पर्यो।
अरूभन्दा नि बिचरा ऊ के अरे टर्निङमा चाहिँ अर्को लेनमा पनि लैदिनुहुन्छ र मलाई डर लाग्ने कि। ठिक छ,
खेल्ने हो र?
दाइ नहिँड्नु हो क्या बाहिर बाहिर, यो ओहोरमा कहिलेकाहीँ हिँड्यो भने हुन्थ्यो, अझै कन्फिडेन्ट हुँदै जान्थ्यो नि त। ए त्यही जाऊ, त्यो ड्राइभिङ जाऊ आऊ।
त्यहीँ जाऊ, ड्राइभिङ जाऊ, अरू नगर्ने। त्यही भएर मैले आज जबरजस्ती तानेँ कि
मैले कतिचोटि त
टाढो त भयो नजाने भन्दै थियो। मैले यसो विचार गरेँ होइन, यहाँसम्म ल्याउँदा के फरक पऱ्यो, अहिले त बाटो राम्रो छ नि त।
यस्तो बाटो त राम्रो हो नि। मैले त उहाँ पश्चिम जाने चितवन जाने दिदी आउनुभयो भने भनेको छु, अनि कहाँ यो बाटो डाँडा उर्किनु गाह्रो हुन्छ भन्नुहुन्छ है मैदानमा। रोयल्स होम यो रोयल्स होम यो रिसोर्टनिर आएर भर्खर खानापिना गरियो।
रोयल
अनि तपाईँहरूलाई अगाडि खानापिना त देखाइयो। खास गरी यो च्यानल चाहिँ हाम्रो अमृत हाइकर दाईको च्यानल हो। म आज म्याक्सिमम् देखिएछु।
म्याक्सिमम् देखिने पनि छ अब सब बिस्तारै बिस्तारै च्यानल मार्फत।
तर जे होस् हाम्रो दाईको चाहिँ जति पनि भ्युवर्सहरू सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ को चाहिँ मान्छे हो यो भन्नुभयो होला। तर उहाँ दाईहरूसँग चाहिँ आज यो ठाउँतिरको यात्रा गर्ने मौका पाएँ। गिम्बल पनि दाईले चाहिँ मजाले टेस्ट गर्दै हुनुहुन्छ। यी रमाइलो गरिरहेको छौँ। अब बेलुकी कति 5:30 पनि बज्नु लाग्यो है त।
17 प्रोबाट गरे हुन्छ नि त, अनि किन
उकालो छ होला।
यस्तो छ। अब केही समय केही छिनको बसाइपछि चाहिँ हाम्रो फेरि साइट अब फर्किन्छौँ होला है दाइ।
हो नि भाइ?
फर्किन्छौँ होला अब।
अब त 5 पनि बज्नु लाग्यो नि त, नियरली 5
गो ब्याक फेरि अब हाम्रो आफ्नो चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ। त्यही छ। अब बाँकी चाहिँ अगाडि अब दाइले चाहिँ बाँकी चाहिँ म अब देखिन्न होला, दाइले एन्डिङ गर्नुहुन्छ होला। अब अरू भिडियो चाहिँ एन्डिङ त भएकै छैन।
कहाँ अहिले एन्डिङ भएकै छैन अझ, भरे घर पुगेपछि एन्डिङ हुन्छ लास्टमा।
यस बाँकी भिडियो चाहिँ अब दाइले गर्नुहुन्छ। त्यही हो।
म त बिस्तारै एडिट गरेर हालिहाल्छु।
आज चाहिँ जे होस् दाइको च्यानलबाट चाहिँ म देखिने मौका पाएँ। हामी चाहिँ युट्युब फ्यामिली त जोडिरहेको छौँ क्या। मेरो च्यानल पनि दाइले सब्सक्राइब गरिदिनु भएको छ, मैले पनि गरिरहेको छु। यस्तो छ। अब बाँकी अब भिडियो चाहिँ अगाडि के के हुन्छ हेर्दै जानु होला।
ल अब हामी लाग्यौँ। ओहो ए अहिले 5 बजेर 8 मिनट गयो।
बाटै छैन त।
अब हामी लागे त्यता हेर, left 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 left. उताबाट घुम्नुपर्छ कहाँ त्यहाँ?
ए अँ त नि है, के थाहा छ मलाई,
है यस्तो नभन न यार।
बल्ल त आएको अनि पछि पछि हामी कहाँ त बिर्सिसक्यो। पहिला आएको नानीलाई
ए गएर घुमाउने हो नि। नियम पालन गरौँ हो, नियम पालन गरौँ।
पऱ्यो नि त। यस्तै गर्नुपर्छ कि
अब यस्तो दुम्बाहरू छ, अब के भन्ने होइन।
विदेशमा
हो यहाँबाट
जस्तो गर्नुपर्छ कि भन्ने ठिक ठिक गर्नुपर्छ।
धेरै टाढो जानु पर्दैन कि यहाँ चाहिँ। उता आएपछि त अब गरी नै आइहाल्यो।
पऱ्यो नि परोस् न, गर्नलाई गरिदिनुपर्छ के टाढो।
त्यही त नि। यस्तो कुराहरू अब अरूले सिकाउने होइन, आफै सिक्ने कुराहरू हो नि त होइन। यता चाहिँ बिस्तारै सनसेट हुन लागेको छ।
यो पानी हो, त्यो गिटीको बालुवाको, त्यो भएर दाग बस्यो।
ए पानी रहेछ। गिटीको। ओ म त के रहेछ, म त यो ट्याङ्करको पो हो कि जस्तो लागेर कि डर लाग्यो।
पानी मात्र भए सुक्थ्यो त्यो बालुवाहरू के के।
अनि त अहिले भर्खरकै रहेछ नि त, त्यही भएर हो।
It's on the way to Bandipur cable car. There we go.
त्यसै आएको लाग्यो।
यताबाट त्यो
हल्का हल्का।
के अरे?
हल्का हल्का विदेशतिर आएको लाग्यो। हङकङको कुन के पार्क माथि माथि डाँडा।
ओसन पार्क।
ओसन पार्क यो डाँडातिर जान्थ्यो।
टाइम ओसन।
त्यस्तै त्यस्तै खुसी गयो नि।
यही हो बन्दीपुर। ओके, ल बन्दीपुरको केबल कारमा पनि आइपुग्यो भर्खरै। रिफ्रेसमेन्ट 5:30 हुँदैछ। केबल कार चलेछै चलेछैन पनि, चल्न त चल्यो होला, जाने कुरा भइएन। यस्तो गरेर यो यति गरेर उठेर खिच्यो ल्याउने भनेको त्यो गरेर त माथि आउँदैन। अनि
माथि आएर आएर अनि म नजिक आएपछि यतातिर सर्नु।
ल बन्दीपुरमा आएर टिकटक पनि बनायो दुईजनाले, टिकटक क्रिएटर।
झन्डा पनि रहेछ।
जस्तो गई now we are going back
आज माथि पनि जान्छ?
जान्न।
जानु।
त्यो त मान्छे हिँड्ने मात्रै हो कि, यो पार्किङको लागि मात्रै हो त।
है कहाँनिर ठोकाएको यहाँ हो? अलि यता है, अलि यता है। केटीहरू। जुन ठाउँमा गए पनि भित्तैभरि के आफ्नो पितृहरूको नाममा दान गरेको, के के बनाएको। 1 किलोमिटर अहेड के हो? डुम्रे चार्जिङ स्टेसन। कस्तो आराम भएको।
Sunset timing.
कस्तो राम्रो देख्छ नि आफ्नो फोटो के, आफ्नो फोटो राम्रो देख्छ। राम्रो टिपिसकेको छ।
अनि 6 बजेर 18 मिनट जाँदैछ।
28।
सनसेट टाइमिङ, बिस्तारै सनसेट हुँदैछ। Just arrived in Damauli.
35 kilometre रहेछ।
के को 35 हो? 50। यहाँबाट ठ्याक्कै 50 हो नि अब पोखरा त।
40 होला नि अब।
होइन, 50 हो।
50 हो। त्यसले नै थाहा पाएन।
हो। त्यसले थाहा पाएन, दौडायो।
झन्डै उड्यो।
झन्डै उडेको त्यो पनि।
स्पिड अझ नभएर।
स्पाइडरम्यान, सुपरम्यान। थाहा नहुनेहरू त जान्छ कि। अरू ठाउँमा छैन फेरि, त्यही दमौली र डुम्रेमा मात्रै हो।
सिधै गएर माथि पहाड पखेर घर त्यो पुल खिच्यो भने नि अर्कै रहेछ।
यताबाट त अर्कै खासै नदेख्दो रहेछ, उताबाट चाहिँ ठ्याक्क हेलमेट जस्तो देख्थेँ।
अर्कै देखियो। त्यसकै जग्गामा आउँदो रहेछ नि त।
आउँदा आउँदा रात पनि पऱ्यो।
लाइट बाल्नु पर्ने बेला भयो।
लाइट बालेपछि बालेछैन अब?
बालेछैन। बाल्छु।
अहिले 7 बजेर 17 मिनट जाँदैछ। हामी चाहिँ अहिले तालचोक आइपुग्यो। एउटा राइट गयो भने चाहिँ बेगनास ताल, तर हामी जाँदैछ सिधै अमरसिंह चोकतिर।
ठ्याक्कै 2 घन्टा हो नि त त्यहाँबाट हिँडेको।
अहिले अमरसिंह चोक आइपुग्यो।
तर यो भाइलाई पुऱ्याइदिनु र त्यहाँ माथि।
यो त्यो वाइपर यसो एकचोटि अन गरेर त कस्तो झुरो।
होइन, पहिला तपाईँलाई
ए, अमरसिंह चोक।
भेट्यो, अमरसिंह स्कुल आयो। यहाँ फेरि खाल्टो छ।
कस्तो झिलिमिली देख्ने है। ओके एभ्रिवान, अहिले लास्टमा आएर 7:30 बजे बल्ल घर आइपुग्यो। त्यो नि बुद्धिको घर। अब चाहिँ म बाइकमा घर फर्किँदैछु। एनिवे, भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यति भन्दै आजको यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। See you, bye bye.